नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। नेपालीहरूको महान चाड बडा दशैं नजिकिएको छ। यो सँगै बडा दशैंसँग जोडिएका रमाइला पक्षहरू एकातर्फ छन्, तर दशैं सँगसँगै भित्रिने धेरै यस्ता चुनौतीहरू पनि छन्। जस्तो चाडबाडको बेलामा विशेष गरी बजारमा ब्रह्मलुट हुन्छ, बजारमा उपभोक्तालाई ठगिने गरिन्छ। यतिखेर चाडबाडकै बेलामा हुन त विशेष गरी राजमार्गमा रहेका होटेलहरूमा केन्द्रित रहँदा चाडबाडको समयमा मात्रै नभएर अरू समयमा पनि त्यहाँ हुने अनुगमनमा कमी भएको गुनासोहरू प्रशस्तै आउने गरेका छन्। यद्यपि चाडबाडको समयमा यात्रुहरूको आवागमनको चाप बढी हुन्छ र यो समयमा राजमार्गका होटेलहरूले आम सर्वसाधारणको स्वास्थ्यप्रति गर्ने खेलवाड कतिको जायज छ र त्यसको अनुगमन र साँच्चीकै दोषीहरूलाई कारबाही कतिको हुने गरेको छ त? आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहनेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँ कार्यक्रममा।
धन्यवाद।
अब जस्तो आज हामीले विषयवस्तु उठाएका छौँ, विशेष गरी राजमार्गका होटेलहरू अव्यवस्थित छन्, त्यो सबैलाई थाहा छ, तर चाडबाडको बेलामा चाहिँ अझै बढी अव्यवस्थित हुने गर्छ, ब्रह्मलुट नै हुन्छ। यो समयमा चाहिँ अनुगमन कतिको हुने गरेको छ र कहिलेदेखि भइरहेछ?
अब मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको खाद्य वस्तु भएको कारणले गर्दाखेरि नेपाल सरकार खाद्य प्रविधि तथा गुणस्तर विभागले राजमार्गका होटलहरू, राजमार्गका होटल मात्र होइन, अन्य सहर बजारका होटलहरू, स्थानीय होटलहरू, तपाईँको सुपर मार्केटहरू, खुद्रा पसलहरू, सुपथ मूल्य जुन भनेर जुन अहिले नेपाल सरकारले स्थापना गरेको छ, हामीले विभिन्न स्थलहरूमा चाहिँ अनुगमन गरिरहेका छौँ। यो अहिले खालि चाडबाडको बेला मात्र हामी फोकस भएको होइन, चाडबाडको बेला अलिक फोकस पनि स्वाभाविकै हो। किन भन्दा मेचीदेखि महाकालीसम्मका यात्रुहरू होइन, हिमाल पहाड तराई आफ्नो घरमा दसैँ मान्नको लागि आवाजात गर्ने, अरू दिनभन्दा चाडबाडमा अलिक बढी फ्लो हुने भएको कारणले गर्दा निश्चय पनि यो चाडबाडको बेलामा चाहिँ हाम्रो अनुगमन अलिक बढी हामीले यसलाई अलिकति प्रभावकारिता बनाउन गरेको हौँ र हाम्रो फ्लो पनि बढी छ र गरिरहेका पनि छौँ। यो चाडबाडमुखी मात्र होइन कि हाम्रो निरन्तर प्रक्रिया हो, हामीले गरिरहेका छौँ। यो चाहिँ
जस्तो अहिले राजमार्गका होटेलहरूले गुणस्तरहीन खाना खुवाउँछन्, सर्वविदितै छ। त्यो खानाको गुणस्तर जुन एउटा मापदण्ड हो, मापदण्ड भन्दा पनि निकै गुणस्तरहीन खाना खुवाइरहँदाखेरि उनीहरूलाई कारवाही चाहिँ किन हुन सक्दैन?
यसो छ, हामीले अनुगमन तपाईँको यो राजमार्गका होटललाई करिब 6 वर्षदेखि चाहिँ नियमित रूपमा गर्छौँ। 6 वर्ष अगाडि चाहिँ हाम्रो होटलमा हामी त्यति केन्द्रित थिएनौँ है। 6 वर्षदेखि चाहिँ हामी नियमित रूपमा खाद्य प्रविधि तथा गुणस्तर विभागले एउटा होटललाई हामी फोकस गरेर एउटा कार्यक्रमले सञ्चालन गरिरहेका छौँ। 6 वर्षदेखि नियमित रूपमा गरिरहेका छौँ। अब यसो के छ भन्दाखेरि हिजो 6 वर्षको तुलनामा र आजको तुलनामा हामी विभागले त प्रत्यक्ष रूपमा एकदम क्लोज कन्ट्याक्टमा चाहिँ हामीले आफ्नो काम गरिरहेका छौँ, नगरेका होइनौँ। 6 वर्षमा धेरै सुधारहरू पनि आएका छन्। एकदम तपाईँको उपभोक्तामाथि लाचार के अरे गुणस्तरहीन खाद्यवस्तु उत्पादन बिक्री वितरण गरेको नै भनेर भनिहाल्न मिल्दैन। जस्तो किन म चाहिँ प्रत्यक्ष रूपमा तपाईँको मेचीदेखि महाकालीसम्मका र यो पृथ्वी राजमार्गका, महेन्द्र राजमार्गका अधिकांश होटलहरू चाहिँ प्रत्यक्ष रूपमा म त्यहाँ पुगेको छु। उहाँ होटल व्यवसायहरूसँग, होटल व्यवसाय सङ्घहरूसँग चाहिँ म आबद्ध छु। र तपाईँले कम्पेरिटिभली स्टडी गर्ने हो भने 4-5 वर्ष अगाडि र अहिलेकोमा केही डिस्टेन्स तपाईँको त्यो ग्याप चाहिँ धेरै कम भएको छ। राम्रो पनि छन् केही, यसको मतलब होइन कि सन्तोषजनक स्थिति अझ हामीले उपभोक्ताले पाइरहेको अवस्था चाहिँ छैन, तर पनि सुधार गर्नुपर्ने स्थिति अझै छ। तर हिजोको भन्दा आज सुधार नै म देख्छु र यही स्थिति जाने हो भने चाहिँ त्यो समय र उपभोक्ताले खाद्य स्वच्छताको प्रत्याभूति पाउने समय चाहिँ वास्तवमा धेरै टाढा छैन, आउँछ। तर के छ भन्दाखेरि नेपाल सरकार एकदम मौन भएर बस्नु चाहिँ हुँदैन। नेपाल सरकारको मात्रै जिम्मेवारी पनि होइन यो। यसमा चाहिँ आम उपभोक्ता होइन, सुरक्षाकर्मी र उपभोक्ता पनि आफू के हुन्छ भने सञ्चारकर्मीहरूले पनि चाहिँ यो कुरालाई घर घर दैलो दैलोमा चाहिँ खाद्य स्वच्छताको प्रत्याभूति जनआवास चाहिँ जनचेतना अभिवृद्धि गराउने कार्यक्रमहरू चाहिँ गर्नुपर्छ। तर हिजोभन्दा आज म राम्रो नै देखिरहेको छु र केही होटलले यस्ता हजुर
जस्तो अझैसम्म पनि विशेष गरी अन्य होटेलहरूभन्दा राजमार्गका होटेलहरूमा चाहिँ नि गुणस्तर जस्तोसुकै होस्, तर पर प्लेट 300 रुपैयाँ भन्दा बढी तिर्न बाध्य छन् यात्रुहरू।
त्यो यसो छ, कसो छ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ अब हामी खाद्य प्रविधि गुरुदेव विभागले चाहिँ के गर्छौँ भन्दाखेरि क्वालिटी हेर्छौँ। वास्तवमा क्वालिटी अर्कोतिर कस्ट पनि छ होइन। अब क्वालिटी र कस्ट हामीले हेर्ने हो भने त्यो कहिले पनि कम्प्रोमाइज चाहिँ हुँदैन।
यदि हामी क्वालिटी पनि खोज्छौँ, कस्ट पनि सस्तो खोज्छौँ भने त्यो कस्तो हुन्छ भन्दाखेरि अलिकति मिल्दैन। त्यस कारणले गर्दा हामीले के भनेको छ, एकरूपता त हुनु पऱ्यो। फेरि यसको मतलब कस्ट भनेर जति पायो त्यति ब्रह्मलुट गर्ने कुरो पनि होइन। त्यसले गर्दा हामीले
अब एकरूपता भन्दैमा पनि अब जस्तो 200 देखि 250 को एभरेजमा चाहिँ एउटा सर्वसाधारणले चाहिँ नि खाना खान सक्ने व्यवस्था छ। अब त्यहाँनिर चाहिँ राजमार्गका होटेलहरूमा चाहिँ एकरूपता भन्दैमा बढीभन्दा बढी मूल्य राखेर एकरूपता राख्ने र अलिकति सिन्डिकेट जस्तो जुनै होटेलमा गए पनि राजमार्गको जुनै उसमा गए पनि उसले चाहिँ 300 रुपियाँभन्दा बढी नै तिर्नुपर्ने बाध्यकारी अवस्था भएपछि त उसले छनौट गर्न सक्ने अवस्था रहेन त्यहाँनिर।
रहेन। ठिक हो, यहाँले भन्नुको ठिक हो, तर के छ भने स्मृतिमा यहाँलाई जानकारी गरौँ। के भन्दाखेरि चाहिँ यसको लागि हामीले होटल व्यवसायी सङ्घलाई हामीले निम्ताएका छौँ होइन। होटल व्यवसाय सङ्घले के भनेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, काठमाडौँका होटलहरू अथवा राजमार्गका होटलहरू कस्तो अवस्थामा छन् भन्ने कुरो चाहिँ तपाईँहरूले पनि सङ्घको लागि, सङ्घ भनेको उहाँहरूको एउटा प्रोफेसनल राइटको लागि पनि हो र उहाँहरूलाई एउटा फेसिलिटी गर्नको लागि पनि नेपाल सरकार मात्र होइन, तपाईँहरू पनि आबद्ध हुनुपर्छ, तपाईँहरूले पनि फेसिलिटी गर्नुपर्छ। कति कति कुराहरू होटलहरू चाहिँ कानुनी रूपमा पनि चलेका छैनन् होइन, एउटा न्यूनतम एउटा दर्ता गर्ने प्रक्रिया पनि उहाँहरूले गर्नुपर्छ। त्यस कारण कानुनी गर्ने प्रक्रिया के हो, कसरी मतलब दर्ता गर्ने प्रक्रिया के हो, उहाँहरूलाई फेसिलिटी गर्नुहोस् एउटा कुरा। अनि अर्को कुरो चाहिँ मूल्यमा चाहिँ तपाईँहरूले अलिकति एकरूपता पनि होस्। एकरूपता भन्नुको मतलब के भन्दाखेरि चाहिँ एउटा रिजनेबल सेफ पनि हुनु पऱ्यो र एउटा रिजनेबल कस्टमा चाहिँ तपाईँहरूले प्रत्येक होटलहरूमा जस्तो फर इक्जाम्पल भेज खानाको यति अथवा नन भेजको खाना यति, खाजाको यति, चियाको यति, एउटा मूल्य सूची स्तर निर्धारण गरेर एउटा फ्लेक्समा उपभोक्ताले देख्ने ठाउँमा चाहिँ तपाईँहरूले डिस्प्ले गरिदिनु भयो भने त्यो चाहिँ राम्रो पनि हुन्छ।
एकदमै।
किनभने उपभोक्ताले अब रातिको समयमा त्यो उत्रेका हुन्छन्, 20 मिनटको टाइम हुन्छ, त्यो 20 मिनटको टाइममा के खाने, हतार गर्ने, टोयलेट युज गर्ने कि अलिकति उनीहरूलाई रस नै हुन्छ। त्यस कारणले गर्दाखेरि र यात्रुले सबै यात्रुहरूसँग पैसा हुन्छ भन्ने पनि छैन, एटलिस्ट आफ्नो पकेटको इस्टिमेट गरेर उनीहरूले खाउन्। त्यसले गर्दा त्यो कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ है। एकरूपता होस् भनेर हामीले होटल व्यवसायलाई भनेका छौँ। होटल व्यवसायले अहिले धेरै चाहिँ एउटा मूल्यको स्तर निर्धारण गरिदिएको छ र हामीले यति पैसै तैँले राख भनेर हामीले उहाँहरूलाई एउटा कम्पेल गर्न चाहिँ मिल्दैन। तर अहिले धेरै छ र कुनै कुनै ठाउँमा त राखेका छैन, हामीले उहाँहरूलाई सुझाव पनि दिएका छौँ। अलिकति सन्तोषजनक स्थिति हामीले पाएको पनि छैन, मूल्य सूची पनि राख्नुहोस् होइन। एटलिस्ट त्यो होटलभित्रको चाहिँ जुन भनौँ न स्वच्छतासँग जोडिएका कुराहरू, चेकलिस्टहरू जस्तो खाद्य पदार्थलाई कसरी प्रशोधन गर्ने, भण्डारण कहाँ गर्ने, व्यक्तिगत सरसफाइका कुराहरू, वेस्टहरू डम्प गर्ने कुराहरू भए, पानीका कुराहरू आदि इत्यादि सेफ्टीसँग जोडेका कुराहरूलाई चाहिँ हामीले होटल व्यवसाय सङ्घ मार्फत उहाँलाई जानकारी गराएका छौँ। र अनुगमन गर्न जाँदाखेरि हामी मात्रै जाँदैनौँ, होटल व्यवसायको प्रतिनिधि हामी लान्छौँ। किन भन्दाखेरि कति उहाँहरूले पनि बुझ्नु पऱ्यो, आफ्नो ठाउँ स्थानीय होटल व्यवसायका प्रतिनिधिलाई लगेर हामीले अनुगमन गर्दाखेरि संयुक्त रूपमा लाँदाखेरि आफ्नो ठाउँको होटलको अवस्था कस्तो छ उहाँहरूले पनि बुझ्नुपर्छ र कमी कमजोरीहरू उहाँहरूले फेसिलिट गरिदिनु। त्यसको लागि त सङ्घ हो नि। हामी मन्त्रालयबाट सिंहदरबारबाट एक दिन गएर स्वच्छताको प्रतियोगिता हुनै सक्दैन भन्ने उद्देश्यले नेपाल सरकारले चाहिँ अहिले संयुक्त रूपमा स्थानीय प्रहरी होइन, त्यहाँको इलाका प्रहरी कार्यालयको हुनसक्छ, अनि तपाईँको त्यहाँ होटल व्यवसायको प्रतिनिधि, नेपाल सरकारको प्रतिनिधि भए होइन, अनि त्यसबाट पत्रकारहरूलाई लगेर हामीले गरेका छौँ। अब यो चाहिँ निरन्तर प्रक्रिया हो।
अब अनुगमनको जिम्मा लिएको संस्था, त्यसपछि जवाफदेही अन्य सङ्घ संस्थाले चाहिँ यस किसिमको तपाईँले जस्तै जवाफ दिइरहँदाखेरि चाहिँ नि सामान्य सरसर्ती हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै कम मात्रामा सुग्घर सफाइ हुनुपर्ने जुन एउटा न्यूनतम मापदण्ड हो, त्यो न्यूनतम मापदण्ड समेत पुरा नगरेको देखियो। अब त्यस्तो अवस्थामा चाहिँ अब कतिपय होटेलहरू चाहिँ नि यहाँले भनेकै जस्तै दर्ता नै नगरिकन चलाइरहेको अवस्था छ। अब न्यूनतम मापदण्ड समेत पुरा नगरेका होटल व्यवसायीहरू छन्। अब तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, के हो त तिनीहरूको उपाय चाहिँ?
एकदम तपाईँले सही प्रश्न गर्नुभयो। वास्तवमा अनुगमन गर्न हामी जान्छौँ, अनुगमन गर्न जाँदाखेरि एउटा होटलमा केही कैफियत देखिन्छ, त्यसको खाना हामीले फ्यालेर उहाँहरूलाई गाली गरेर सटर लगाएर त्यो समस्या समाधान हुँदैन। यो मैले देखेको नि वास्तवमा दीर्घकालीन रूपमा हेर्ने हो भने चाहिँ एउटा सिस्टम इस्टाब्लिस गर्नुपर्ने हुन्छ। अनि त्यो सिस्टम इस्टाब्लिस कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो अहिले विभागिक रूपमा र मन्त्रालयमा चाहिँ धेरै चरणबद्ध रूपमा छलफल पनि भयो र काम हामीले ट्रायल रूपमा काम पनि गरिसकेका छौँ। एउटा सिस्टम कसरी बसाल्ने भन्दाखेरि होटलहरूलाई क्याटेगोराइजेसन गर्ने, स्तरीकरण गर्ने। अब हेर्नुहोस्, तपाईँको मुगलिङमा मात्रै झन्डै 50-60वटा होटलहरू छ, तपाईँको मलेखुमा मात्रै तपाईँको अब तपाईँको 200वटा भन्दा होटल छ, घरै पछि होटल छ होइन। घर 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 होटल होटलमा गएर हामीले अनुगमन गरेर त्यो सम्भव पनि छैन। त्यस कारणले गर्दाखेरि अब उहाँहरू सबैलाई एउटा सिस्टममा कसरी ल्याउने भन्ने उद्देश्यले चाहिँ नेपाल सरकारले अहिले 4वटा स्टिकर भएको चाहिँ पहिलाको हामीले एउटा ट्रायल मोडलको रूपमा गरेको थियौँ, स्टिकर वितरण गरेर क्याटेगोराइजेसन गरेर चाहिँ एउटा चेकलिस्ट डिजाइन गऱ्यौँ। चेकलिस्ट डिजाइन गरिसकेपछि चाहिँ अति उत्तम त्यहाँ 3वटा तारा हुन्छ, अनि उत्तम 2टा तारा हुन्छ, अनि अर्को सन्तोषजनक र सामान्य भनेर 4 किसिमको स्टिकर हामीले डिजाइन पनि गरिसकेका छौँ र यो मन्त्रालयबाट यो हाम्रो भनौँ न यो डाइरेक्टिभ पनि पास भइसकेको छ। अब हामीले चाहिँ के गर्छौँ त, कसरी सिस्टममा उहाँहरूलाई ल्याउँछौँ र खाद्य स्वच्छताको प्रत्याभूति आम उपभोक्तालाई कसरी दिने त भन्ने सन्दर्भमा हामीले एउटा चेकलिस्ट बनाएका छौँ 50वटा प्रश्नको। त्यहाँ 100 नम्बर उहाँहरूले प्रत्येक प्रश्नबाट चाहिँ 2-2 नम्बरको दर ल्याउनुहुन्छ। हामीले त्यो चेकलिस्ट पनि उहाँहरूलाई कति ठाउँमा दिएका छौँ। त्यो अलिकति टुरिस्टिक एरिया जस्तो पोखरा भयो होइन, तपाईँको सौरा भयो, धरान, विराटनगर, पोखरा। अब हामी यो वेमा चाहिँ हामी जाँदैछौँ। गएर चाहिँ आफ्नो होटलको एसेसमेन्ट उहाँहरूले चाहिँ आफैले गर्नु सक्नुहुन्छ। मेरो होटलको अवस्था कस्तो छ, मैले अति उत्तम क्याटेगोरीको स्टिकर पाउँछु कि अथवा वर्स्ट पाउँछु अथवा के पाउँछु, उहाँहरूले आफूले जज गर्नुहुन्छ र त्यो आधारमा चाहिँ एउटा ग्रेडिङ गरेर अति उत्तम, उत्तम होइन, सन्तोषजनक र सामान्य भनेर होटललाई क्याटेगोराइज गरेर
तपाईँहरूले प्रश्न दिनुहुन्छ, उहाँहरूले आफैले जवाफ भर्नुहुन्छ त्यसमा चाहिँ।
यसो छ। हामी आफै पनि जान्छौँ, चेकलिस्ट उहाँलाई अग्रिम दिन्छौँ, तपाईँले यो क्राइटेरिया मिट गर्नुहोस्, तपाईँले यो क्राइटेरिया मिट गर्नुभयो भने you are eligible to get sticker होइन भनेर हामी दिन्छौँ।
हुन्छ,
उहाँहरूलाई चाहिँ गरेर एउटा सिस्टममा हामी ल्याउँदैछौँ र ट्रायल पनि गरिसकेका छौँ। योभन्दा अगाडिको पनि हामी सफल भइसकेका छौँ। अब यसलाई चाहिँ हामी पहिला चाहिँ प्रोफेसनल प्रमोसनल थियो भने अब चाहिँ लिगल रूपमा हामी जाँदैछौँ यो।
हामी यहाँसँग कुराकानी पुनः जोड्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर राजमार्गका अव्यवस्थित होटलहरू यो विषयवस्तुमा केन्द्रित छौँ। हामीसँग खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदी हुनुहुन्छ। बेला भएको छ छोटो ब्रेकको। पुनः स्वागत छ ब्रेकपछि। कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ। हामीसँग आज खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदी हुनुहुन्छ। उहाँसँग विशेष गरी राजमार्गका होटलहरूले गर्ने गरेको ब्रह्मलुट र त्यहाँ आम सर्वसाधारणले गुणस्तरहीन खाना खान बाध्य भइरहनु परेको यो अवस्थामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो ब्रेकमा जानुभन्दा अगाडि यहाँले अनुगमन कसरी हुन्छ भन्ने कुरालाई जोड्नुभयो। अब जसरी यहाँहरूले समय समयमा गएर अनुगमन गरिसकेपछि यदि मापदण्डभन्दा कम को होटल व्यवसायीहरूले त्यहाँ होटल सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ नि एउटा सामान्य रूपमा खुवाउनु पर्ने जुन गुणस्तर हो, खानामा हुनुपर्ने गुणस्तर, त्यो व्यवस्थापन गर्न नसकेको अवस्था छ भने चाहिँ नि त्यो व्यवसायीले कति समय सुधारको लागि पाउँछ?
एक्ज्याक्टली। अब जस्तो फर इक्जाम्पल भनौँ न, कुनै एउटा होटललाई हामीले चाहिँ अति उत्तम भनेर एउटा ग्रिन स्टिकर दियौँ, हेर्नुहोस् है, 3वटा तारा भएको चाहिँ 3 स्टार भएको हामीले एउटा हाम्रो लोगो छ त्यो दियौँ। अब उसलाई हामीले 6 महिनाको टाइम दिन्छौँ कि एकपल्ट उसले ग्रिन स्टिकर पाएपछि त्यो चाहिँ सधैँको लागि राम्रो उत्तम भन्न मिल्दैन होइन। अब हामीले इन्सपेक्सन गर्दाखेरि उसले सन्तोषजनक पायो, हाम्रो क्राइटेरिया मिट गर्यो, उसले चाहिँ हामीले दियौँ। स्वच्छताको एउटा उपभोक्ताले एसोरेन्स होस् भनेर हामीले दियौँ हामीले होइन, 6 महिना भयो।
एकपटक दिने त्यो गुणस्तरको ट्याग उसले 6 महिनासम्मको लागि पाउँछ।
अब त्यो बिच हामी यसको मतलब होइन कि 6 महिनासम्म अनुगमन नहुने भन्ने कुरो होइन, बिचमा टाइम टु टाइम हामी सडन ऱ्यापिड रूपमा हामी जान्छौँ। अनि त्यो बिचमा हाम्रो क्राइटेरिया मिट भएन, फर इक्जाम्पल उसले 91 नम्बर ल्यायो होइन, 90 भन्दा माथि हाम्रो चाहिँ ग्रिन स्टिकर 3 स्टारको छ, उसले त्यो 91 भन्दा पनि अलिकति डिटोरेट भएको हामीले पायौँ भने चाहिँ उसको 3 स्टारबाट 2 स्टारमा झर्छ। पनिसमेन्ट त्यही हो नि होइन र, 2 स्टार। अब त्योबाट किनभने त्यो स्थानीय ठाउँमा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फलाना होटलले त्यो 3 स्टार पायो, फलानाले 2 स्टार पायो, उहाँहरूको बिचमा एक किसिमको हेल्दी कम्पिटिसन भएको हुन्छ कि स्वस्थ प्रतिस्पर्धा। अनि कस्तो हुन्छ भने अनुगमन जाँदाखेरि 3 स्टारबाट 2 स्टारमा आउने बित्तिकै अथवा 2 स्टार पाएको होटल 1 स्टारमा आउने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो त पनिसमेन्ट हो होइन, सटर लाउनु अथवा कारवाही गर्नु मात्र त्यो सजाय होइन, स्टार तपाईँको तलतिर ओह्रालो लाग्नु भनेको पनि कारवाही हो। त्यो कारणले गर्दाखेरि उहाँहरू त्यो आफै एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा आफै जानुहुन्छ, आफ्नो होटलको एसेसमेन्ट आफै गर्न सक्नुहुन्छ। उपभोक्ताले पनि देखिने ठाउँमा हामी स्टिकर यसपालि चाहिँ अलिकति लार्ज साइजमा हामीले राखिदिन्छौँ, त्यो स्टिकरहरूको छोप्न ओर्न पाइँदैन। स्थानीय प्रशासनलाई पनि हामी जानकारी गराएर हजुर
एकदम म यही विषयमा आउँदै थिएँ। जस्तो अहिलेसम्म मैले पनि राजमार्गका होटलहरूमा त्यहाँ रोकिने अवसर पाएको छु। अहिलेसम्म मैले चाहिँ कहिले पनि नोटिस गरेको छैन कि त्यहाँ कुन चाहिँ होटलको स्टार कति छ, कति पाएको छ।
एक्ज्याक्टली
मुख्य कुरा चाहिँ यहाँहरूले अनुगमन गरेर त्यो एउटा रेटिङ दिइसकेपछि आम सर्वसाधारण उपभोक्ताले थाहा पाउनु पर्यो उसले चाहिँ नि कति मूल्यमा र कुन गुणस्तरीय होटल हो, कुन चाहिँ नि गुणस्तरीय होटल होइन। तर यहाँ चाहिँ कस्तो छ भने चालकले सिधै गाडी लगेर एउटा होटल व्यवसायीको अगाडि रोक्छ, उपभोक्ताले त्यहीँ खानुपर्ने बाध्यता छ। यस्तो चाहिँ किन भयो? त्यो प्रभावकारी किन बन्यो?
यो किन भयो भन्दाखेरि चाहिँ यो किन यसो भन्दाखेरि चाहिँ यसमा हेर्नुहोस् सेफ्टीका कुराहरूमा चाहिँ यो इन्ट्रिकेटेड प्रोसेस छ कि एउटाले मात्रै गर्नु नहुने। यो चाहिँ कस्तो छ भन्दाखेरि होटल व्यवसायी सङ्घ ले वास्तवमा यसलाई हामीले एउटा तपाईँले नै मोनिटरिङ इन्टरनेटमा गर्नुहोस् है भनेर हामीले उहाँलाई जानकारी गर्दा गर्दै पनि कोही होटलहरू यस्ता छन् कि, केही होटलहरू म सबैलाई भन्दिनँ, केही होटल यस्ता छन् कि बस व्यवसायी सङ्घहरूसँग चाहिँ मिलेका छन् कि, हेर्नुहोस् है। अनि त्यहाँबाट भत्ताको कुरा आयो त्यहाँनिर। अब एउटा भत्तालाई चाहिँ मैले हिजो भर्खर म राति 2 बजेसम्म अनुमान गरेँ मैले, यो तपाईँको हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, होटल व्यवसाय सङ्घका साथीहरू पनि हुनुहुन्थ्यो। हामीले गर्दाखेरि कतिसम्मको फिडब्याकहरू उहाँबाट हामीले पायौँ भन्दाखेरि चाहिँ एउटा होटलमा चालकले गाडी रोकेर खाना खुवाउँदाखेरि 6000 रुपियाँसम्म लिने गरेको पायौँ। त्यो किसिमको कुरा आयो।
पाइन्छ त्यो त्यो त्यो
6 त्यो त कहाँ पाइन्छ? त्यो तपाईँको कम्प्लिटली त्यो इलिगल हो त्यो। 6000, आखिर 6000 रुपियाँ एउटा दसैँमा तपाईँको 50वटादेखि 60वटासम्म गाडीहरू चाहिँ एउटा होटलमा जाँदो रहेछ। तपाईँले भनेपछि एउटा आइसोलेट गरेर सेपरेट ठाउँमा चाहिँ होटल चलाउने, अनि त्यहाँबाट एउटा बस व्यवसायले चालकलाई भनौँ न 6000देखि 5000देखि 6000 रुपियाँसम्म दिँदाखेरि त त्यो पैसा त तपाईँको कहाँबाट गयो? हाम्रै पैसा हो नि, उपभोक्ताकै पैसा हो नि त्यो त। त्यो कस्ट त्यहाँबाट 350 400 रुपियाँ त्यहीँबाट गयो। त्यस कारण यस्तो किसिमको
खानामा उता उपभोक्तालाई दिने खानामा पैसा बढायो, त्यहाँ त्यसको कमिसन चाहिँ चालकले पाउने भयो।
पैसा, यस त्यो पैसा चाहिँ कस्टमरको उसमा चाहिँ एड भयो होइन, भनेपछि उपभोक्ता त्यहाँ नाङ्गिए त ऊ ठगियो, चिटिङ भयो, त्यो सामाजिक अपराध हो त्यो होइन।
एकदम
त्यस कारणले गर्दाखेरि चाहिँ यो किन भयो त, यसो गर्नु त हुँदैन भनेर हामीले बस व्यवसाय सङ्घलाई पनि पत्र काटेर भन्यौँ, उहाँहरू आउनु भएन। हेर्नुहोस् किन यस्तो भइरहेको छ, बस व्यवसायको जिम्मेवारी हो नि त्यो त होइन।
एकदम।
दुई चारजना चालकले गऱ्यो भन्दाखेरि त होटल त्यो त समग्र बस व्यवसायको बेइज्जत पनि भयो। त्यस कारण हामीले उहाँहरूलाई पत्र काट्यो भने उहाँहरू आउनु भएन होइन। फेरि हामी उहाँहरूसँग फलोअप गर्छौँ। यसपालि मात्रै नै 3 वर्ष अगाडिदेखि हामीले उहाँहरूलाई पत्र पठाएको, उहाँहरूले गैर जिम्मेवारी रूपमा उहाँहरू आउनुभएको छैन। किनभने यो
भनेको 3 वर्ष भइसक्यो तपाईँहरूले यातायात व्यवसाय
बस व्यवसायलाई म आफूले चिठी पठाएको बस व्यवसाय, किन भन्दाखेरि यो हुनु हुँदैन भनेर। अनि यो चाहिँ एउटा मलाई राम्रो पक्ष के लाग्छ मुगलिङको म यहाँ उदाहरण दिउँ। मुगलिङमा चाहिँ I'm very happy, किन भन्दाखेरि मुगलिङले चाहिँ यो जुन भत्ता दिने जुन एउटा कन्सेप्ट छ नि उहाँले हटाइदिनुपर्छ। मुगलिङलाई चाहिँ स्वच्छ एउटा, किन मुगलिङ भनेको एउटा खाना, यस खाना, अब मुगलिङ भनेको चाहिँ खाना बजार एउटा होटल भन्ने जोडिन्छ मुगलिङ पर्यायवाची नै भनौँ होइन।
त्यो चाहिँ त्यहाँकै होटल व्यवसायी सङ्घले गर्नुभयो।
उहाँले चाहिँ के भने हामी बस व्यवसायलाई पैसा दिँदैनौँ, बरु आए आउँछन् आए आउँदैनन् भनेर उहाँले चाहिँ त्यो एउटा कमिटेड भएर लाग्नुभएको छ कि। मुगलिङलाई चाहिँ म धन्यवाद दिन चाहन्छु जो छ। तर उहाँहरूको एउटा गुनासो के छ भन्दाखेरि चाहिँ हामीले पैसा नदिएर के गर्नु सर, अब कि त धादिङको बस होटल व्यवसायले पैसा दिन्छन् या त रामनगरको अथवा अन्य ठाउँकोले खाइदिन्छन्, हाम्रो होटल त सुक्छ र पनि हामी ह्याप्पी छौँ, हामी क्वालिटी दिन्छौँ। त्यो किसिमको कमिटमेन्ट आउनु पऱ्यो क्या होटलहरूबाट होइन। यो कारणले गर्दाखेरि चाहिँ हिजो 1700 फाँटमा हामीले तनहुँमा अनुमान गर्दाखेरि चाहिँ 5000 6000 रुपियाँसम्म दिने भन्ने सुन्नु एकदम बिटर फिल भयो, एकदम नराम्रो फिल भयो। यो चाहिँ के भन्दाखेरि अब हामीले चालकलाई कति पैसा दिन्छ खाद्य प्रविधि गुण विभागले गरेर हेर्ने कुरो होइन यो, त्यो उहाँहरू पनि जिम्मेवारी हो नि।
जस्तो कारबाही नै गर्न चाह्यो अब तपाईँहरूले चाहिँ प्रतिवेदनमा चाहिँ यसको लागि कारबाही गर, यसले चाहिँ यसरी 6000 7000देखि यसरी कमिसन लिइरहेछ भनेर गर्नु पर्यो भने त्यस किसिमको अवस्था अहिलेसम्म सिर्जना भएको छ कि छैन, अथवा त्यो कारबाही गर्ने निकाय त्यतिको शक्तिशाली भएर लिँदा लिँदै त्यो कमिसन लिँदा लिँदै कसैलाई पक्राउ गरेर त्यो उदाहरण छैन।
यसो होला त्यो लाइभ त हामीले भेटेको छौँ, तर होटल व्यवसायहरू पनि डराउँछन् कि उनीहरू। किन भन्दाखेरि चाहिँ अब सर हाम्रो व्यवसाय गर्नुपर्छ, उनीहरू माग्छन् हामीले दिनैपर्छ भन्छ, तपाईँहरू नदिनुहोस् भन्दाखेरि हामी नदिएर के गर्ने सर, अब हामी हाम्रो जिम्मा लिन्छौँ, अरूको जिम्मा कसरी लिने? नेपाल अधिराज्य पनि यो त प्रब्लम भयो, उहाँहरूको भनाइ पनि हो, वास्तव जायज पनि हो होइन।
अन्त्यमा छोटकरीमा चाहिँ अब अनुगमन समितिमा हुनुहुन्छ यहाँ, अहिले चाहिँ नि यसरी अनुगमन गर्ने टोलीहरू कतिको खटाइएको छ, सरकारले चाहिँ यो कुरामा कतिको ध्यान दिएको छ छोटकरीमा?
हजुर यसो छ होइन, यो यसो छ त हामीले यो त हेर्नुहोस्, यो नियमित प्रक्रिया खाद्य प्रविधि तथा गुण नियन्त्रण भन्छ, क्वालिटी कन्ट्रोल भनेको त 365 दिन नेपाल सरकारको काम हामीले 24 घन्टा गर्नुपर्छ। आजको पेपरमा यहाँले हेर्न सक्नुहुन्छ कि तपाईँको सार्वजनिक रूपमा नै यदि उपभोक्ताको गुनासोलाई तपाईँको एड्रेस गर्ने क्रममा हामीले नाम र तपाईँको टेलिफोन नम्बरसहित 5वटै विकास क्षेत्रबाट र हाम्रो विभागबाट हामीले दिएका छौँ। कुनै पनि बेला उहाँहरूको उपभोक्ताहरूको चाहिँ मतलब एउटा भनौँ न ग्रिभेन्स अथवा उहाँहरूको प्रब्लम समस्यालाई चाहिँ हामी समाधान गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। र यसको सँगसँगै हाम्रो एउटा कमिटी खटिएको छ, टोली खटिएको छ होइन। अहिले सुपथ मूल्यमा हामी लागिरहेका छौँ। पानीको, मरमसलाको, घिउ तेलको, स्पेसली दसैँको बेलामा चाहिँ माछा मासुजन्य पदार्थहरू बढी मात्रामा खपत हुने भएको कारणले गर्दाखेरि चाहिँ त्योसँग जोडेका कच्चा पदार्थहरूको अनुगमन गर्ने कार्य भइरहेको छ। तर के छ भन्दाखेरि चाहिँ एउटा हामीसँग मेन पावर चाहिँ एकदमै कम छौँ।
हुन्छ
यस्ता यो कुरो म भन्न चाहन्छु, 75 जिल्लामा खाद्य प्रविधि गुणनियन्त्रण कार्यालयहरू हुनुपर्ने ठाउँमा हामीसँग छैन। एउटा क्षेत्रीय कार्यालय छ, 16 जिल्ला हेर्नुपर्छ, 10 जना कर्मचारी, कसरी स्वच्छता प्रतिनिधि भन्छ?
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि।
त्यो कारण हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदी हुनुहुन्थ्यो। यतिखेर अनुगमन र कारबाहीको खुकुलो अवस्थाको बीचमा चालक र होटल व्यवसायीको सेटिङमा चाहिँ आम सर्वसाधारणले दिनदिनै राजमार्गका होटलहरूमा गुणस्तरहीन खाना उच्च मूल्य तिरेर खानुपर्ने अवस्था छ। यही विषयमा केन्द्रित रहेर आजको कार्यक्रम छ प्रश्नमा कुराकानी र प्रसङ्गलाई जोड्यौँ। कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।